मोटरसाइकलमा आगो लगाइदिएको थियो। त्यस क्रममा उनीहरूले प्रहरी रहेकै अवस्थामा मोटर छर्किएर बीचमा आगो लगाएका थिए। दोलखा चरीकोट घरमै टोलपाटी बस्दै आएका राजकुमारको शनिबार राति मृत्यु भएको थियो। उनी प्रहरी दुईटा गाडी घाइते अवस्थामा भेटिएका थिए भनेर लेखिएको छ र अरू कुराहरू पनि लेखिएको छ यहाँ। र प्रहरी प्रमुखकै तीन प्रश्न भनेर पनि दिएको छ। प्रहरी दुईटा गाडी राति 10 बजेसम्म भट्टी किन सञ्चालन गर्न दियो र ट्याक्सी दुर्घटना गराएर चालक राजकुमार भट्टीमा आएर झगडा गर्दा किन अर्को पक्षलाई पक्राउ गरिएन र सुरक्षाका लागि बसेको प्रहरीमाथि नै किन र कसरी अविश्वास पैदा भयो भनेर लेखिएको छ। हिजो अलिकति तनावग्रस्त रहेको सो क्षेत्र र त्यहाँ भएको अप्रिय घटनाको क्रममा यो कुराहरू भएका थिए र यही कुरालाई उठाएको लिएर लेखेको छ अन्नपूर्ण पोस्टमा। र सँगै अर्को खबर पनि छ, चीन जोड्ने चार सड़क धमाधम भनेर यो शीर्षक दिएको छ यहाँ। उत्तरी छिमेकी चीनसँग जोड्ने चार महत्वपूर्ण सड़क 2 वर्षभित्रै बनाउने प्रतिबद्धता सरकारले गरेको छ। गल्छी रसुवागढी, सिमकोट हिल्सा, जोमसोम कोरला र खाँदबारी किमानथाङका सड़क मार्फत नेपाललाई चीनसँग जोड्ने गरी काम भइरहेको सड़क विभागका महानिर्देशक देवेन्द्र कार्कीले बताए। उनका अनुसार गत वर्षको भारतीय नाकाबन्दीको पाठले नेपाललाई चीनसँग जोड्नै पर्ने बाध्यता बनाएको छ। राजनीतिक नेतृत्वले विगतको आवश्यकता र भोलिको सम्झना सम्भावना नभुले चाँडै चीनसँग सड़क सञ्जाल पुग्ने कार्कीले बताए। उनका अनुसार आगामी 2 वर्षभित्रै सड़क पहुँच पुर्याउन विभागले आवश्यक योजना सहित काम गरिरहेको छ भनेर लेखिएको छ यहाँ। र म्याप सुद्धै कुन कुन जिल्लासँग चीनको कुन कुन क्षेत्र जोडिने भनेर म्याप सहितको दिएको छ यो खबरमा अन्नपूर्ण पोस्टबाट मैले लिएको। र त्यसै गरी अब अर्को कुरा मसँग छ नयाँ पत्रिका दैनिकमा के लेखिएको छ एकचोटि सरसर्ती हेरौँ। खबर न्युज बनाएर राखिएको छ यहाँ। संघीयतामा थप 50,000 कर्मचारी आवश्यक भनेर लेखिएको छ यहाँ। हेरौँ, हाल निजामती र स्थानीय निकायमा 1 लाख कर्मचारी, संघीयतामा केन्द्रमा 25,000 मात्रै आवश्यक भनेर दिएको यो खबर छ। हेरौँ सरसर्ती। संघीयता अनुसार संघ, प्रदेश र स्थानीय तहको संरचना बनाएर कर्मचारी खटाउनु पर्दा सुरुकै अवस्थामा झण्डै 50,000 कर्मचारी अपुग हुने देखिएको छ। हाल स्थानीय निकाय र निजामती गरी झण्डै 1 लाख कर्मचारी रहेका छन्। यिनै कर्मचारीलाई संघ, प्रदेश र स्थानीय निकायमा खटाउँदा पनि 50,000 कर्मचारी अपुग हुने देखिएको छ। सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन सम्बन्धी मोडालिटी बनाउने क्रममा यस प्रकारको तथ्याङ्क आएको हो। मन्त्रालयले संघीयतामा कर्मचारी समायोजन र व्यवस्थापन सम्बन्धी विधेयक समेत तयार पारिसकेको जनाएको छ। र कर्मचारी पदपूर्ति रोक्न सुझाव भनेर अहिले कर्मचारी भर्ना गरिरहँदा प्रदेश र स्थानीय निकायमा समायोजन गर्न समस्या पर्ने भन्दै प्रक्रिया रोक्न विज्ञहरूले सुझाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि नयाँ भर्ना प्रक्रिया रोक्ने तयारी गरेको स्रोतले बतायो। तर सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरूले संघीयतामा जाँदा सुरुमै 50,000 कर्मचारी अपुग हुने भएकाले पदपूर्ति प्रक्रिया रोक्न नहुने तर्क गरेका छन्। यता लोकसेवा आयोगले विभिन्न सेवा समूहका सहसचिव स्तरको पदपूर्तिका लागि परीक्षा लिइरहेको छ भने उपसचिव र शाखा अधिकृतको भर्ना प्रक्रियाको तयारी पनि भएको छ भनेर लेखिएको छ। कहाँ कति कर्मचारी आवश्यक भनेर पनि यो खालको खबर यहाँ दिएको छ। र सँगै अर्को खबर छ मसँग, नेपालको बिजुली नकिन्ने भारतको नीति सच्याउन नेपाल सरकारको पहल भनेर भारतीय लगानी बाहेकका जलविद्युत कम्पनीबाट विद्युत खरिदलाई नियन्त्रित गर्न भारतले ल्याएको निर्देशिका सच्याउन नेपालले पहल शुरू गरेको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले आइतबार परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई निर्देशिकाले दुई मुलुकबीच भएको विद्युत व्यापार सम्झौता PTA विपरीत भएकोले यसबारेमा भारतीय पक्षसँग छलफल गर्न आग्रह गरेका छन्। भारतले केही दिन अघि ल्याएको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकाले भारतीय लगानी बाहेकका जलविद्युत कम्पनीबाट विद्युत खरिदलाई नियन्त्रित गरेको छ। भारतीय नीतिले नेपालमा तेस्रो देशको लगानीको सम्भावना लगभग सकाइदिएको छ। विद्युत व्यापारलाई रणनीतिक, राष्ट्रिय र आर्थिक महत्वको मुद्दा बनाउँदै भारतले नेपाल, भूटान र बंगलादेशमा भारतीय कम्पनीले उत्पादन गरेको विद्युत आयात गर्ने बाटो खुल्ला गरेको छ। तर सम्बन्धित तथा तेस्रो देशका कम्पनीले उत्पादन गरेको बिजुली आयात रोकेको छ भनेर लेखिएको छ। र त्यसै गरी विभिन्न बैठकमा कुरा उठाउँछौ भनेर ऊर्जा मन्त्रालयले भनेको कुराहरूलाई पनि दिएको छ। ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेलाई उद्धृत गर्दै यहाँ लेखिएको छ। र त्यसै गरी अब नयाँ पत्रिका दैनिकको यो सुरुको खबर हामीले सक्यौं यहाँ। र गोर्खापत्र दैनिकमा लेखिएको छ, हिजो मन्त्री परिषद बैठकमा पूर्वाग्रहबाट हटाइएका शिक्षकको जाँचबुझ हुने भनेर यो शीर्षकलाई अगाडि राखेर दिएको हिजो बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णयहरूको कुरा हेरौं एकचोटि सरसर्ती। पूर्वाग्रहबाट हटाइएका शिक्षकको जाँचबुझ हुने भनेर।
सरकारले जनयुद्धकालीन द्वन्द्व र अन्य राजनीतिक पूर्वाग्रहका कारण हटाइएका शिक्षक तथा कर्मचारीहरूबारे जाँचबुझ गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले पुनरावेदन अदालतका पूर्व न्यायाधीश गोविन्द पराजुलीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले बताउनुभयो। समितिका अन्य सदस्यहरू पछि थप गरिने पनि जनाइएको छ भनेर लेखिएको छ। र त्यसै गरी अब अर्को खबर मसँग केलाउने क्रममा छ यो गोरखापत्र दैनिकबाट अर्को खबर एकचोटि सरसर्ती हेरौं र अगाडि बढ्ने क्रममा अब सानो एउटा विज्ञापनपछि फेरि पनि हाजिर हुनेछौँ।
चौधरी ग्रुपको ग्यारेन्टी भएको एक मात्र सिमेन्ट हो सीजी सिमेन्ट। शुद्धता र मजबुती दुई गुणको विश्वासिलो अनुभूति।
CG Cement,
Nepal's most admired cement.
नयाँ सुरुवातको आगमनको चिन्ताले खुट्टा काम्दा, उसको प्रगतिमा गर्व महसुस गर्दा अनि सफलताको उचाइसम्म पुग्दा सधैँ साथ छ यति।